Hello friend, this is Prashant. साथीहरू, अस्तिको भिडियोमा हामीले सेटको केही फर्मुलाहरू प्रयोग गरेर र त्यो फर्मुलाहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा सिकेको थियौँ। आज हामी त्यही फर्मुलाहरू प्रयोग गरेर केही सेटको क्वेसनहरू गर्न गइरहेको छौँ। मैले यहाँनिर दुई तिनवटा सेटको क्वेसनहरू ल्याएको छु, जुनमा एउटामा if NA equal to 50, NB equal to 60 and NA union B equal to 90, त्यहाँनिर हामीले A intersection B निकाल्नु पर्नेछ अनि अन्ली A निकाल्नु पर्नेछ। त्यस्तै अरू अरू क्वेसन रेसियोको क्वेसनहरू पनि छ। त्यही भएर आज हामी यो सेटको दोस्रो भिडियो गर्न गइरहेको छौँ। अब सेटको अझ एउटा भिडियो लास्टमा अन्तिममा बनाउनेछौँ। आज हामी यो सेटको क्वेसनलाई चाहिँ सल्भ गरौँ है त। मैले अस्ति पनि भनिरहेको थिएँ साथीहरू, सेटको सरी म्याथको क्वेसन चाहिँ गर्दाखेरि चाहिँ हामीले जहिले पनि म्याथको क्वेसनलाई चाहिँ राम्रोसँगले चाहिँ ध्यान दिएर पढेर बुझेर हामीले त्यसलाई चाहिँ गर्न सुरु गर्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ यस्तो खालको छ, हेर्नुहोस्। If NA equal to 50, NB equal to 60 and NA union B equal to 90, find the value of NA intersection B and show the information Venn diagram, find the value of N only A है गाइज। यहाँनिर चाहिँ हामीलाई यदि NA equal to 50 हुन्छ अरे, NB equal to 60 हुन्छ अरे अनि NA union B चाहिँ 90 हुन्छ अरे, तब हामीले फाइन्ड गर्नुपर्ने छ NA intersection B भनेको इन्टरसेक्सन बिचको, अनि हामीले त्यसलाई त्यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनु पर्नेछ अनि value of N only A पत्ता लगाउनु पर्नेछ। ओके गाइज, हामी गर्न थालौँ है त। फर्स्टमा मैले सोलुसन लेखेँ, सोलुसन अनि त्यहाँदेखि गिभन हामीलाई दिएको, हामीलाई के के दिएको छ, NA equal to 50 दिएको छ, NB equal to 60 दिएको छ अनि NA union B equal to 90 दिएको छ है गाइज। हामीले फाइन्ड गर्नुपर्ने छ NA intersection B equal to what, अनि अर्को त्यस्तै N only A equal to what, यो दुईटा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ है गाइज। अस्ति हामीले फर्मुला लेखेको थियौँ अस्तिको भिडियोमा, NA union B equal to NA plus NB minus NA intersection B or N only A plus N only B plus NA intersection B। हेर्नुहोस् है साथीहरू, अस्तिको भिडियोमा हामीले यो दुईटा for calculating NA union B, A union B calculate गर्नुको लागि दुईटा फर्मुला लेखेको थियौँ, एउटा NA plus NB minus NA intersection B र अर्को चाहिँ N only A plus N only B plus NA intersection B, त्यो दुईटा हामीले फर्मुला लेखेको थियौँ। अब यहाँनिर चाहिँ हेर्नुहोस् गाइस, हामीलाई यहाँ NA दिएको छ, NB दिएको छ, तर हामीलाई अन्ली दिएको छैन क्वेसनमा हो। सो हामीले यो क्वेसनमा चाहिँ हामीले यो फर्मुला प्रयोग गर्नुपर्ने भयो हो। यो फर्मुला चाहिँ हामीले प्रयोग गर्न पाएनौँ किनकि हामीलाई यहाँनिर अन्ली दिएको छैन। सो that त्यसैले गर्दा हामीले यो माथिको चाहिँ फर्मुला लगाउनु पर्ने थियो भयो होइन त। ल गर्न थाल्यो, गरौँ है त। NA union B equal to के छ formula, NA plus NB minus NA intersection B छ फर्मुला है गाइस। हामीले फाइन्ड गर्नुपर्ने A intersection B छ अहिलेको यो क्वेसनमा। हामीले A intersection बीलाई A intersection B नै राखेर गर्दा नि हुन्छ, अथवा यहाँनिर let NA intersection B equal to X मानेर गर्दा पनि हुन्छ है त। अब यहाँनिर NA भनेको हामीलाई 50 दिएको छ, NB भनेको 60 दिएको छ अनि NA intersection B भनेको दिएकै छैन, NA intersection B भनेको x। अनि यहाँ हामीलाई NA union B चाहिँ कति दिएको छ, 90। यहाँनिर हामीलाई क्वेसनमै दिएको छ 90 भनेर। यहाँनिर हेर्नुहोस्, NA union B equal to 90 भनेर दिएको छ है। 90 इक्वल टु 50मा 60 जोड्दा 110 माइनस एक्स। अब हेर्नुहोस् यो एक्सको अगाडि के छ, माइनस नेगेटिभ साइन छ हो। नेगेटिभ साइनलाई यता ल्याउँदाखेरि के भयो, पोजिटिभ, एक्स यता ल्याउँदा पोजिटिभ भयो, 110। अब यसको अगाडि के छ, केही थिएन भने हामीले जहिले पनि पोजिटिभ साइन छ भन्ने कुरा बुझ्नु पऱ्यो। उता जाँदाखेरि के भयो, नेगेटिभ वा सरी 90। अब or x equal to 110मा 90 घटाउँदाखेरि कति नै भयो, 2020 भन्ने चाहिँ हामीले यहाँनिर गाइज देयरफोर साथीहरू NA intersection B चाहिँ हामीले कति लगायौँ, कति पत्ता लगायौँ, 20 रहेछ भनेर पत्ता लगायौँ। अब यहाँनिर के पत्ता लगाउनु पर्ने छ हामीले, अब यो 1 नम्बरको त यो हामीले पत्ता लगाइहाल्यौँ इन्टरसेक्सन बी। दोस्रोमा भनेको सो the information on Venn diagram, हामीले यो इन्फर्मेसनलाई चाहिँ केमा केमा लगाउनु पर्ने रे? इन्टरसेक्सनमा लगाउनु पर्ने रे। सरी, भेन डायग्राममा, भेन डायग्राम लगाउँ। इन भेन डायग्राम है त। यसलाई युनियन सेट मानौँ। हाम्रो एउटा ए छ, अर्को बी छ। जहिले पनि हामीले राख्दाखेरि कहाँबाट राख्ने हो? बिचमा। हाम्रो इन्टरसेक्सन कति छ? इन्टरसेक्सन हामीले 20 निकालेको छौँ। ए भनेको कति छ? ए भनेको 50, बी भनेको 60। हामीले 50 60मा राख्नु पाउँछौँ? पाउँदैन, किनकि यो त अन्ली, यसमा त यति ठाउँमा भनेको जहिले पनि हामीले अन्ली मात्र राख्ने हो। अन्ली भनेको 50मा 20 घटाउँदा अन्ली आउँछ। 50 20 भनेको इन्टरसेक्सन। हामीले यो अस्ति पनि निकालेको थियौँ गाइज। एन अन्ली ए निकाल्ने फर्मुला के छ? NA minus NA intersection B, sorry, A intersection B. NA भनेको 50 छ, एनए इन्टरसेक्सन बी भनेको हामीले 20 निकालेको छौँ। 50मा 20 भनेको कति? 30। यहाँनिर 30 आयो हो। त्यस्तै अर्को एन अन्ली बी पत्ता लगाउनको लागि NB minus NA intersection B. NB भनेको हाम्रो 60 छ, एनए इन्टरसेक्सन बी भनेको 20 छ। 60मा 20 भनेको how much? 40। यहाँनिर 60 minus 20 equal to 40। यो चाहिँ हाम्रो भेन डायग्राममा देखियो। त्यस्तै अन्तिममा के भनेको छ? Find the value of N only A. N only A हामीले यहाँनिर पत्ता लगाइहाल्यौँ। N only A, N only A निकाल्ने फर्मुला हामीलाई थाहा छ। एन अन्ली ए भनेको NA minus NA intersection B. NA भनेको हामीलाई 50 दिएको छ, माइनस एनए इन्टरसेक्सन बी भनेको 20 छ, त्यही भएर 50मा 20 घटाएर 30। यो चाहिँ रिक्वायर्ड एन्सर हो। यसरी हामी फर्मुलाहरू चाहिँ एकोर्डिङ टु रिक्वायर्ड हामी प्रयोग गर्न सक्छौँ है त। अब अर्को क्वेसन फेरि लिएर आएको छु। अर्को क्वेसनमा के छ हेरौँ है त।
अर्को क्वेसन चाहिँ out of 50 student in class, 10 student like math but not science and 15 student like science but not math. If 10 student like neither of both subject भनेछ। अनि त्यो क्वेसन त्यसमा हामीले निकाल्नुपर्ने चाहिँ so the above information Venn diagram, यो माथिको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनु पर्ने रे। अर्को चाहिँ find the ratio of student who like math to the student who like science. हामीले म्याथ र साइन्स मन पर्नेको चाहिँ रेसियो निकाल्नु पर्ने छ है त। हामीले क्वेसनमा बुझौँ। क्वेसनमा चाहिँ के भनिरहेको छ? Out of 50 student in class 10, class 10 को जम्मा कतिजना रहेछ? 50 स्टुडेन्ट भनेपछि एनयु टोटल नम्बर चाहिँ 50 रहेछ। क्लास 10 स्टुडेन्ट, सरी क्लास एउटा कक्षाको चाहिँ रहेछ है। And 10 student like math but not science, 10जना विद्यार्थीलाई चाहिँ म्याथ मन पर्थेछ तर साइन्स मन पर्दैन थिएछ भनेपछि हामीले चाहिँ क्वेसनले हामीलाई यतिखेर चाहिँ अन्ली भन्नु खोजेको है। 10जना विद्यार्थीलाई चाहिँ म्याथ मात्र मनपर्छ, साइन्स चाहिँ मन पर्दैन भन्नु खोजेको है त। एन्ड अर्को चाहिँ 15 student like science but not math, 15जना विद्यार्थीलाई चाहिँ साइन्स मात्रै मन पर्थेछ तर म्याथ मन पर्दैन थिएछ। If 10 student like neither of both subject, 10जना विद्यार्थीलाई चाहिँ दुईवटा मध्ये कुनै पनि सब्जेक्ट मन पर्दैन। यति चाहिँ याद राख्नु साथीहरू, यदि क्वेसनमा पोजिटिभ बुझाएको छ भने त्यसले इन्टरसेक्सन बुझाउँछ र यदि नेगेटिभ बुझाएको छ भने चाहिँ त्यसले युनियन कम्प्लिमेन्ट बुझाएको हुन्छ है त। यस्तै यहाँनिर हेर्नु, if 10 student like neither of both subject, 10जनालाई चाहिँ दुईवटा सब्जेक्ट मध्ये कुनै पनि मन पर्दैन भन्नाले यहाँ हामीलाई नेगेटिभ बुझायो भनेपछि यो के रहेछ? युनियन कम्प्लिमेन्ट रहेछ भनेपछि अब गर्न थालौँ सोल्युसन है त। गिभन हामीलाई दिएको छ, के के दिएको छ? एनयु टोटल नम्बर 50 दिएको छ। 10 student like math and only M भनिरहेछु अघि, 10जना विद्यार्थी म्याथ मात्र मनपर्छ तर साइन्स मन पर्दैन भनेपछि त N only M। 10 15 student like science but not math, 15 स्टुडेन्टलाई चाहिँ के मन पर्दैछ? साइन्स, तर म्याथ मन पर्दैन थिएछ। अनि अर्को चाहिँ के रहेछ? एनएम युनियन एसको कम्प्लिमेन्ट, किनकि यसले हामीले नेगेटिभ दिइरहेछ, त्यही भएर त्यो युनियन कम्प्लिमेन्ट कति रहेछ? 10। अनि अर्को हामीलाई एम इन्टरसेक्सन एस चाहिने हो तर त्यो छैन, लेट गरिदिइराख्यौँ यसलाई। एनएम इन्टरसेक्सन एसलाई चाहिँ एक्स लेट गरिदिइराखौँ है त। अब यहाँनिर गरौँ 1 नम्बरमा के हुन्छ? So the above information in Venn diagram. हामीले यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाउनु पर्ने भयो, भेन डायग्राम देखाइदिउँ। इन भेन डायग्राममा है त। मैले भेन डायग्राम बनाएँ, एउटा युनियन सेट हो, एउटा एम हो एउटा एस। यहाँ इन्टरसेक्सन हामीले एक्स मानेको छौँ, यो भनेको इन्टरसेक्सनको पार्ट हो, हामीले अघिल्लो भिडियोमा हेरिसकेको छौँ। अनि एनएम भनेको 10 दिएको छ, अर्को 15 दिएको छ, अनि यो बाहिर 10 दिएको छ। यहाँनिर हामीले किन इन्टरसेक्सन सरी यो इन्टरसेक्सनलाई चाहिँ नघटाएर राख्यौँ भन्दा क्वेसनमा हामीलाई अन्ली मात्र मेन्सन गरिदिएको छ नि त। यदि अन्ली नदिएको भए चाहिँ हामी यो 10मा यो घटाएर इन्टरसेक्सन घटाएर राख्ने गर्थ्यौँ, तर यहाँनिर हामीलाई अन्ली दिए मात्र अन्ली नै दिएको छ, त्यही भएर हामीले यसमा इन्टरसेक्सन घटाएर राख्न जरुरी भएन। यो बाहिरको ठाउँ भनेको कम्प्लिमेन्टको ठाउँ हो है त। अब हामीलाई अगाडि फर्मुला छ, अगाडिको भिडियोमा साथीहरू त्यहाँ गएर फर्मुलाहरू पनि साथीहरूले हेर्न सक्नुहुन्छ। अब त्यहाँनिर फर्मुला हेर्नुहोस् है त, NU equal to NA plus NB minus NA intersection B plus NA union B complement छ है त। त्यस्तै or N only A plus N only B plus NA intersection B plus NA union B complement छ। दुईवटा फर्मुला थियो, अब हामीले अगाडिको भिडियोमा गरेको छौँ। एउटा NA plus NB minus NA intersection B plus NA union B complement, त्यस्तै अर्कोमा N only A plus N only B plus NA intersection B plus NA union B complement. अब हामीसँग एनयु भनेको टोटल नम्बर हो। टोटल नम्बर निकाल्ने फर्मुला त दुईवटा छ, दुईवटा मध्ये हामीले कुन चाहिँ प्रयोग गर्ने भनेर कसरी थाहा पाउने भन्दा क्वेसनमा हामीलाई मेन्सन गरिदिएको हुन्छ। जस्तै कि यहाँनिर के गरिदिएको छ, एन ओन्ली एम भनेर अलरेडी नै हामीलाई के गरिदिएको छ, अन्लीको मेन्सन गरिदिएको छ, दुइटै अन्लीमा छ, N only M N only S. So हामीले भनेपछि यहाँनिर यो फर्मुला चाहिँ लगाउनु पर्ने रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। यहाँनिर त एनए प्लस एनबी छ, यहाँ हामीलाई त अन्ली दिएको छ, त्यही भएर हामीले यो एन अन्लीवाला युज गर्नु पर्यो। यदि हामीलाई अन्ली नदिएको भए चाहिँ हामीले यो NA plus NB minus NA intersection B plus त्यो गर्नु पर्थ्यो है त। ल गरौँ है त। अब के गर्न सक्छौँ भन्दाखेरि फ्रम एबोभ भेन डायग्राम भन्नाले यो माथिको भेन डायग्रामबाट है त, भेन डायग्राम भनेको है त। हामीसँग फर्मुला छ NU equal to N only A, sorry यहाँ त ए होइन, यहाँ त के छ एम चाहिँ छ, एम भनेको म्याथ, अनि प्लस एन अन्ली बीको भनेको science plus N M intersection S plus NM union एसको complement है त। अब एनयु टोटल नम्बर हामीलाई दिएको छ 50, N only A N only sorry M N only M चाहिँ 10 दिएको छ, S N only S 15 दिएको छ र इन्टरसेक्सन 10 दिएको छ। ए सरी इन्टरसेक्सन त हामीले एक्स लिएको छौँ, अनि एम युनियन एस कम्प्लिमेन्ट चाहिँ 10 दिएको छ हामीलाई है त। कति क्वेसनमा साथीहरू हामीलाई टोटल नम्बर निकाल्नु पनि भनेको हुन्छ, अनि कुनैमा चाहिँ हामीलाई यसरी अलरेडी टोटल नम्बर दिएको हुन्छ। त्यसरी टोटल नम्बर अलरेडी निकाल्नु पर्ने थियो भने हामीले एनयु नै राखेर अरूको भ्यालुहरू राखेर निकाल्न सकिन्छ। यदि अलरेडी दिएको छ भने चाहिँ यो एनयुको टोटल नम्बरको ठाउँमा यसरी हामीले राखेर गर्नुपर्छ है त। 50 इक्वल टु 10 15 र 30 जोड्दा 35 हुन्छ plus X or 50 minus 35 equal to X. I hope साथीहरूले बुझ्यो होला यो माइनस कसरी भयो, यसको अगाडि पोजिटिभ छ, यता आउँदा यो इक्वल टुको अगाडि हुँदा नेगेटिभ भयो। 50मा 35 घटाउँदा 15, हामीले प्लस 15 भयो किनकि ठुलोको साइन के छ पोजिटिभ, के थिएन भने पोजिटिभ भनेर बुझ्नुपर्ने हुन्छ। र एक्स भनेको हाम्रो कति आयो, therefore N M intersection S चाहिँ कति आयो 15 आयो है त। अब हामीले एम इन्टरसेक्सन एस त निकालिसक्यौँ। अब के निकाल्नु पर्ने छ, find the ratio of student who like math to the student who like science. हामीले चाहिँ साइन्स सरी म्याथ र साइन्स मन पराउने रेसियो छ निकाल्नु पर्ने छ है त। अब यहाँनिर गरौँ अर्कोमा, according to the question, क्वेसनले भने अनुसार है त। क्वेसनले के भने हामीलाई find the ratio, ratio निकाल्नु भनेको छ। The ratio of the student who like math to the student who like science है, यसको रेसियो निकाल्नु पर्नेछ। साथीहरू रेसियो निकाल्दा जहिले पनि केमा राखेर गर्नुपर्छ भन्दा बाईमा राखेर गर्नुपर्छ। बाईमा भनेपछि एनएम सरी एन रेसियो निकाल्दा चाहिँ अन्लीमा हेर्नुपर्छ, N only M plus N only S. यसरी रेसियोमा हामीलाई क्वेसन दिएको छ भने पनि हामीले बाईमा यसरी राखेर गर्नुपर्छ र रेसियो निकाल्नुपर्ने छ भने पनि हामीले यसरी बाईमा राखेर गर्नुपर्छ। तर रेसियो निकाल्दा चाहिँ हामीले के गर्नुपर्छ, अन्लीमा इन्टरसेक्सन जोड दिनुपर्छ है त साथीहरू।
साथीहरू, इन्टरसेक्सन यसरी जोड्नुपर्छ। अब हामीसँग सबै छ, एन ओन्ली एम भनेको 10 छ plus M intersection S भनेको हामीले 15 निकालिसकेको छौँ, अनि एन ओन्ली एस भनेको हामीले 15 छ, अनि एम इन्टरसेक्सन एस भनेको 15 निकालिसक्यौँ है त। 10 प्लस 15 भनेको 25 भइहाल्यो, 15 प्लस 50 भनेको 30 भइहाल्यो। अब काट्दा 5 5 छ 25, 6 5 छ 30, 5 बाई 6 आयो। यसलाई के राख्न सक्छौँ? 5:6। देयरफोर साथीहरू 5:6 is required answer.